समाजमा केही मानिसहरू यथास्थितिवादी हुन्छन्। उनीहरूलाई अहिले जे छ त्यही मनपर्छ र परिवर्तनका कुरा मन पर्दैन। सत्ता वृत्तमा हाली मुहाली रहेको वर्ग भ्रष्टाचार, कालो बजारी, लुट, फिरौती, अनुचित दलाली जस्ता तरिकाले टन्न कमाइरहेको वर्ग र तिनीहरूका आसे पासेहरू प्राय यथास्थितिवादी हुन्छन्। केही मानिसहरू हिजोवादी हुन्छन्। उनीहरूलाई वर्तमान अवस्था र व्यवस्था मन पर्दैन, तर त्यसको विकल्पमा नयाँ परिवर्तनमा जाने सोच हुँदैन र बितिसकेका व्यवस्थालाई राम्रो भन्छन्। इतिहासको राम्रो जानकारी नभएका र उम्केको माछो मात्र ठूलो देख्ने सोच भएका हुनाले हिजोवादी मानिसहरूले राणाकालमा नेपाल स्वर्गतुल्य थियो भन्न समेत बेर लगाउँदैनन्। नेपाल पुनः एकीकरण भन्दा पहिलेका भुरे टाकुरे रजौटा वा जातीय सरदारका नाममा पहिचानको बखेडा झिकेर संकीर्ण पहिचानवादी राजनीति गर्नेहरू पनि हिजोवादी नै हुन्। केही मानिसहरू अराजकतावादी हुन्छन्। उनीहरूको रुचि नै स्थापित मूल्य मान्यता एवं संस्थाहरू भत्काउने हो। केही मानिसहरू प्रतिक्रियावादी हुन्छन्। उनीहरूको मुख्य विशेषता नै जेमा पनि प्रतिक्रिया मात्र दिने, अरूलाई गाली गलौज, निन्दा, शङ्का, घृणा गर्ने, कुनै समस्याको समाधान नदिने र जहाँ तहीँ समस्यै समस्या मात्र देखाउने प्रवृत्ति हो। केही मानिसहरू ध्वंसवादी हुन्छन्। उनीहरू ध्वंस, हिंसा, घृणा मनपर्छ। के न्यु पाऊँ र गाली गलौज, तोडफोड, हिंसामा लागौँ भनेर तमतयार रहन्छन्। कतिपय कुरामा यिनीहरूको अराजकतावादीहरू र प्रतिक्रियावादीहरूसँग मिलीभगत पनि हुन्छ। केही मानिसहरू बतासे वा पिपलपाते हुन्छन्। उनीहरूको कुनै परिपक्व सोच हुँदैन, जता माहौल देख्छन् उतै कुद्छन्। केही मानिसहरू मौकावादी हुन्छन्। उनीहरू जता र जे कुरामा लाग्दा प्रत्यक्ष फाइदा हुन्छ त्यतै लाग्छन्। बतासे वा पिपलपाते भन्दा यिनीहरू के मानेमा फरक हुन्छन् भने तिनीहरू आफूलाई प्रत्यक्ष फाइदा नभए तापनि माहौल अनुसार कुद्ने हुन्छन् भन्ने मौकावादीहरू माहौल भन्दा पनि आफूलाई हुने प्रत्यक्ष फाइदा हेर्छन्। आफैले विरोध गरेको संविधान अन्तर्गत सरकारमा पद लिएर त्यही संविधान विश्वकै उत्कृष्ट भन्दै भाषण गर्नु, संसदीय व्यवस्थाको विरोध गरेको भ्रम पनि छर्दै यही व्यवस्थामा सत्ताको लुच्छाचुडीमा लिप्त हुनु पनि मौकावाद हो। केही मानिसहरू पराईवादी हुन्छन्। पराई प्रतिमानलाई नै उत्कृष्ट देख्ने मानसिक दासता उनीहरूको मुख्य विशेषता हो। नेपाललाई सिङ्गापुर जस्तो वा स्विजरल्यान्ड जस्तो वा स्क्यान्डिनेभियन देशहरू जस्तो वा जापान जस्तो वा अमेरिका जस्तो बनाउने कुरा उनीहरू गर्छन्। विक्रम सम्वत 2007 सालदेखि वेस्टमिन्स्टर प्रणालीको संसदीय व्यवस्था चीनको जस्तो जनवाद, रुसको जस्तो समाजवाद वा त्यस्तै केही भनेर नेपाली जनतालाई अल्मल्याइरहेको पार्टीहरू पनि पराईवादी कित्ताकै हुन्। केही मानिसहरू स्थितिगत्यात्मक प्रगतिवादी हुन्छन्। यस्ता मानिसहरू विगत, वर्तमान र आगतको विश्लेषण गर्छन्। इतिहासको कैदीबन्दी बन्दैनन् र इतिहासबाट पाठ सिक्छन्। विगतमा योगदान दिएका महान व्यक्तिहरूलाई सम्मान गर्ने, विगतमा विभेद, अन्याय र पीडामा परेका समुदायप्रति समानुभूति राख्ने र देशका सबै नागरिकलाई समावेश गर्ने सोच यिनीहरूको हुन्छ। यिनीहरू कारण कार्यात्मक विश्लेषण गर्न सक्छन् र वैचारिक स्पष्टता, विश्लेषणमा तार्किकता एवं प्रस्तुतिमा प्रखरता यिनीहरूको विशेषता हुन्छ। यिनीहरूमा स्वक्रियात्मक प्रवृत्ति हुन्छ। यिनीहरू विज्ञान, प्रविधि, धर्म र सहृदयताको समन्वय गर्न सक्छन्। यिनीहरू शिक्षित, प्रशिक्षित एवं दीक्षित हुन्छन्। बहुनायकत्व र अनायकत्व दुईटैको खराबी जानेका हुनाले यिनीहरूले विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व र संस्थागत स्वामित्वको पद्धति अवलम्बन गर्छन्। यिनीहरूमा आफ्नो मूल नेतृत्वलाई भरोसा, सम्मान एवं आदर गर्ने गुण हुन्छ। यिनीहरू मौलिकतालाई प्रतिमान र अन्यत्रका कुरालाई उपमान दिन्छन्। पुनर्जागरण र आधुनिकताको समन्वय गर्ने दृष्टिकोण यिनीहरूको हुन्छ। माथि उल्लेखित 9वटा समूहहरूमध्ये जरोकिलो महाअभियानमा कस्ता मानिसहरूको नेतृत्व छ र हुनुपर्छ भन्ने विचार गरौँ। स्पष्टतः बुँदा नम्बर 9 अनुसारका व्यक्तिहरूको अगुवाईमा जरोकिलो महाअभियान खडा भएको छ। जरोकिलो महाअभियान परिवारले समाजका, देशका सबैलाई सम्बोधन, समन्वय र समावेश गर्नै पर्छ। तर यो महाअभियानका अग्रणी हुने सदस्य, अभियानकर्ता एवं नेतृत्वकर्तालाई माथि उल्लेखित 9औं समूहका हुनुपर्छ। समाजमा, देशमा तरह तरहका मानिसहरू हुने भएकाले तिनीहरूले जरोकिलो महाअभियानको सिद्धान्त, नीति, नेतृत्व, संरचना र क्रियाकलापको विरोध गर्छन् नै। कतिपयले त आक्रमण नै गर्न पनि सक्छन्। अग्रणी शक्तिलाई अरूले विरोध र आक्रमण गर्नु स्वाभाविक हो।
अनेकौं चुनौतीहरूलाई जितेर नै सफलता पाइने हो। अघि बढौँ, यो युग हाम्रो हो।